नेपालमा संघीयता कार्यान्वयनको छोटो अवधिमा यस प्रणालीको विकल्पबारे सदन र सडकमा बहस सुरु भएको छ। सुरुमा खुलेर स्वागत गरिएको संघीयताप्रति अहिले विरोधका आवाज सुनिन थालेका छन्। व्यवस्था परिवर्तन भए पनि जनताको अवस्थामा केही सुधार नहुँदा पनि उनीहरू संघीयताप्रतिको वितृष्णा बढ्दै गएको छ, जसका कारण सुरुदेखि संघीयताको विरोध गर्दै आएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राष्ट्रिय जनमोर्चा लगायतका दललाई झन बल पुगेको छ। संघीयता आवश्यक भए पनि राजनीतिक दलको चरित्रको कारण यसको मर्म मारिएको छ।
नेपालको संविधान 2072 ले संघीयता सुनिश्चित गरे पनि यसको आधार भने 2063 मङ्सिर 5 मा भएको विस्तृत शान्ति सम्झौताबाटै तयार भएको थियो। नेपालको संविधान जारी भएपछि दोस्रो आम निर्वाचन भएको छ। संविधानमै भएका कतिपय प्रावधानका कारण स्थिर सरकार बन्ने अवस्था भए पनि व्यावहारिक रूपमा देखिएको छैन। प्रदेश सरकार मुख्यमन्त्री र मन्त्री उत्पादन गर्ने कारखाना जस्तै मात्र बनेका छन्। संघमा समेट्न नसकेकाहरूलाई प्रदेशमा पठाउने अथवा कतिपयलाई प्रदेशमा फर्काउने उपाय पनि प्रदेश सरकार नै बनेको छ। वर्षौंसम्म आवश्यक कानुन बन्न नसक्नु, प्रदेश र स्थानीय तहलाई दिइएका एकल अधिकार कार्यान्वयनमा नीतिगत बाधा देखिनु तथा संघले फुकुवा नगर्नु, आर्थिक तथा भौतिक विकासभन्दा राजनीतिक खिचातानीमा समय धेरै खर्चिँदा जनतामा संघीयताप्रति वितृष्णा जागेको छ। त्यसको फाइदा उठाउँदै संघीयताको विरोध गर्दै आएको दलहरूले यसप्रतिको प्रहारलाई तीव्र बनाएका छन्। राष्ट्रिय जनमोर्चाले त संघीयताको विरोधमा फेरि एकपटक सडक तताउने नै उद्घोष गरिसकेको छ।
भएभरिको पैसा त रेमिटेन्सबाट 45-50 डिग्री सेल्सियसमा बस्ने चाहिँ नेपालीका छोराछोरीले त्यहाँबाट तपाईँ पैसा पठाउने यहाँ रेमिटेन्स, त्यो पैसाले यहाँ के गर्ने भन्दाखेरि तपाईँ 8 ठाउँ सरकार, 8 ठाउँ तपाईँ सांसदहरू भेडीगोठ, अनि ती कर्मचारीलाई पाल्दाखेरि त उनीहरू त टाट पल्ट्यो। राष्ट्रिय जनमोर्चाले लगातार भनेको तपाईँ चाहिँ प्रदेश खारेज गर्नुपर्छ।
नयाँ उदाएको दल रासोपा पनि संघीयताप्रति सकारात्मक छैन। प्रदेश सभामा उम्मेदवारी नदिएर उसले संघीयताप्रति आफ्नो अरुचि रहेको संकेत गरेको थियो। नेपाल जस्तो भूगोल र अर्थतन्त्रले सानो मुलुकको लागि संघीयता खर्चालु व्यवस्था पक्कै हो, तर यसले ल्याउने परिवर्तन पनि महत्त्वपूर्ण छ। नेपालको सामाजिक बनावट अनुसार संघीयता आवश्यक रहेको विश्लेषकहरूको बुझाइ छ।
संघीयता भने चाहिँ राजनीतिक शासन प्रणालीको के अरे एउटा भाग मात्रै होइन, यो चाहिँ हाम्रो समाजलाई व्यवस्थित गर्ने, न्यायोचित बनाउने र सहभागीमूलक बनाउने एउटा माध्यम पनि हो। त्यो अर्थमा संघीयता अत्यन्तै अपरिहार्य छ।
अधिकार प्रत्यायोजन गर्दा स्थानीय तहदेखि नै देखिएको भ्रष्टाचार, दण्डहीनता, जवाबदेहीको अभाव, विकास निर्माण चुस्त नहुनु, विधिको शासन कमजोर हुनु, सुशासन कायम गर्न चुक्नु र राजनीतिक दलहरूको गतिविधिले संघीयताको मर्ममाथि नै प्रहार गर्नुले पनि यसको औचित्यतामाथि प्रश्न उठाएको छ।
संघीयता जसले चाहिन्छ भनेर वकालत गर्यो, खास गरी नेकपा एमाले, नेकपा माओवादी लगायतका नेपाली काङ्ग्रेस लगायतका दलले उहाँहरूकै स्वीकृति वा उहाँहरूकै पहलमा त संघीयता कार्यान्वयनमा आएको हो, संविधान बनेको। उहाँहरूले पनि आफ्नो दलीय प्रतिबद्धता अनुसार, राजनीतिक प्रतिबद्धता अनुसार र समाजलाई, हाम्रो नेपाली समाजलाई जे चाहिएको हो संघीयतालाई जसरी जोड्नु पर्थ्यो त्यो जोड्न नसक्दाखेरिमा चाहिँ त्यो भनौँ नयाँ दल वा त दक्षिणपन्थी, सोकल दक्षिणपन्थीहरूले जसरी आवाज उठाएको छ त्यो सही हो कि भन्नेतिर गएको देखिन्छ।
संघीयता हरेक नागरिकको अधिकार सुनिश्चित गर्ने प्रणाली हो। प्रणालीको दृष्टिकोणले यो असफल पनि होइन। नेपालको सन्दर्भमा यसका चालकहरू भने असफल भएको देखिएका छन्। त्यसैले राजनीतिक दलहरू बेलैमा नसुध्रे प्रणाली पनि असफल हुने जोखिम त्यत्तिकै छ।